खोजेको मान्छे भेटेछ।
होमवर्क गरिरहेको थिएँ, एकातिर गाना लगाइरहेको थिएँ। उसले बोर हुन्छ लेख्नु मात्र हो, पढ्नु त होइन भने मैले गाना पनि लगाइदिएको थिएँ। अब त्यस्तो केही कुरा त भएन। अब आउने बेला उसको हातमा ग्रिस लागेको थियो साइकलको, फेरि उसले दया पनि ग्रिस लागेको थियो, चैन खुलिएको रहेछ, दया पनि रहेछ नल्कामा, तर राम्रोसँग खुलिएको थिएन। मैले त्यहाँनिर साबुन राखेको छु, जा धो भनेर मैले दोस्रोचोटि पठाइएको पनि हो त्यसलाई मैले। फेरि त्यति खासै के भेटिएन, मैले देखेन त्यस्तो।
त्यो समयमा त्यस्तो रमाइलो कुराहरू केही भएन।
त्यस्तो केही भएन। मैले गाना लगाइदिएँ भनेर मैले गाना लगाइदिएँ, एकातिर लेखिरहेको थिएँ, भएन, पढाइ सम्बन्धी कुरा भयो। अब पछि उसले म जान्छु भने गइहालेँ।
त्यत्रो गाना बजाना हुँदा पनि तपाईँको दिदीले थाहा पाउनु भएन?
ऊ त तल्लो तलामा थिएँ, हामी माथिल्लो तलामा लेख्दै थिएँ।
तर तपाईँको दिदीले त हाम्रो ऋषि दाईको जुन कार्यक्रममा के भन्नुभएको छ भने मैले खाना खाएर आएको भनेर सोधेको छु भन्नुभएको छ नि त। के हो यो?
सोधेको हो, मैले अघि भन्त भने खाना खाने हो बहिनी भनेर सोधेँ।
तपाईँले होइन, तपाईँको दिदीले।
दिदीले सोध्यो भने खाना खाने हो बहिनी
तर अघि भर्खर फेरि दिदीले मैले देखेको छैन, म चिन्दै चिन्दिनँ भन्नुभयो नि।
चिनेको थिएन। साथीहरूलाई त मेरो अरू साथीलाई पनि त दिदीले देखेको छ, चिनेको त छैन। को हो, कहाँ बस्छ, के हो नाम भनेर कति साथीलाई दिदीले चिनेको छैन। तिनीहरूलाई अहिले लिएर मिडियामा कुरा गरे पनि हुन्छ त्यति शङ्का छ भने।
यो प्रतिवेदन 3.5 महिना 4 महिना अगाडि प्रस्तुत भएको थियो होइन, त्यतिखेर चाहिँ तपाईँहरूले किन यसरी चाहिँ मिडियामा आउनु भएन, आफ्नो कुरा किन राख्नु भएन?
त्यति बेला प्रतिवेदन सार्वजनिक भएको रहेछ, तर मलाई थाहा थिएन। उति बेला हामी हिरासतबाट छुटे, हामी मामा घर गए। त्यसपछि अहिले भर्खर 1-1.5 महिनामा जति बेला अब यस्तो भनिया छ भनेर त थाहा थियो, तर अब धेरैले भने, अब भिडमा धेरैले भन्या होला भनेर मतलब गरेको थिएन। अब एक्कासी अस्ति मैले प्रतिवेदन देखेँ, भनौँ तिम्रो भिडियो देखेँ, तब यकिन भयो यिनले भनेकै रहेछ, लेखेकै रहेछ भनेर। पछि 1-1.5 महिना भयो मैले थाहा पाएँ, मलाई थाहा थिएन पहिला।
यहाँले कसैलाई शङ्का गर्नुहुन्छ निर्मला हत्याकाण्डमा?
त्यसमा मलाई कसैलाई शङ्का पनि छैन त्यस निर्मला हत्याकाण्डमा चाहिँ।
यहाँहरूको साथी होइन, यहाँहरूको नजिकै साथीको त्यसरी हत्या भयो होइन, त्यही पनि साथीसँग सङ्गत गरिसकेपछि त उसका केही भनौँ न केही कुराहरू पनि सेयर हुन्छन् अलि नजिक भएपछि होइन, त्यस कारणले गर्दाखेरि कतै कतै यस्तो हो कि भन्ने खालको हुन्छ नि त, त्यस्तो कुनै
त्यस्तो केही शङ्का छैन।
यो के अरे तपाईँको जिल्लाका मानवाधिकारवादीले चाहिँ तपाईँको घरमा जानलाई किन प्रतिबन्ध लगाउँछन् सबै मानिसलाई?
त्यो चाहिँ मैले भने एउटा गुरु आएको थियो होइन श्रेष्ठज्यू, फर्स्ट दिनदेखि न्यायका लागि आवाज उठाइँदै आएका थिए। तिनी आए, एक दुईचोटि आए, मलाई स्कुल जानु पनि उनले भनेको थिए, तर मैले भने त्यो स्कुलमा कसरी जाउँ, ठिक छ हजुर जिम्मा लिनुहुन्छ, भोलिको दिन मलाई के भयो भने म जानलाई तयार छु, तर म जान्न भने। अब उनी फर्केर गए, उनी चाहिँ आए, तर धेरै छन् कञ्चनपुरमा मानवाधिकार कर्मी, तर कोही पनि आएनन् अरू। अब किन आएन मलाई थाहा भएन। उनले के सोचे, दोषी भए अपराधी भए पनि मानवाधिकार कर्मीले त सबै ठाउँमा जानुपर्छ, तर तिनी गएनन् आएनन् भन। कोही मिडिया पनि त्यति कोही आएनन्। एकचोटि पहिलो पोस्टको त्यहाँ पत्रकार जानुभएको थियो सबिन ढकालजी, उनले त्यहाँ स्थल गरेर अध्ययन गरेर रिपोर्ट लिएर मेरो छिमेकीको भोइस लिएर मैले प्रस्तुत गरेँ। त्यसपछि जनताले जान्ने कुरा अब इच्छा बढ्यो के यहाँ के जान्ने चाहना राखे, यो कस्तो रहेछ, यिनले कस्तो लिए भनेर। त्यसपछि मात्र हल्का शान्त हुन लाग्यो, तर कोही मिडिया कोही पत्रकार पनि गएका छैनन् अहिलेसम्म।
तपाईँहरूलाई यसरी एक्ल्याउनुको मुख्य कुरा चाहिँ के हुनसक्छ? भनौँ न, जस्तै तपाईँहरूको पक्षमा चाहिँ कम बोलेर अब निर्मला पन्तको बारेमा चाहिँ बढी बोल्दा तपाईँहरूलाई किन के कारण चाहिँ भएको होला जस्तो लाग्छ?
अब ऊ त शङ्का भनौँ, फर्स्ट दिनदेखि नै यहीँबाट निर्मलालाई जान देखेका छैन, यिनीहरूले नै यस्तो गर्या भनेर भने। अब ऊ त अब पीडित भयो, उसलाई त अब थोडा हामीभन्दा बढी सपोर्ट चाहिन्छ, उनलाई सहानुभूति चाहिन्छ, त्यो त स्वाभाविक कुरा हो। तर उनीहरूले म पनि कन्फ्युज छु, तर कसरी भयो, कसरी घटनाले यस्तो मोड लियो भन्ने कुरा अहिले मैले पनि थाहा पाएको छैन। 1-1.5 महिनासम्म शान्त थियो कञ्चनपुर, त्यसपछि कसरी यसो।
म गार्जेन हो, आमा किन बोल्नु नपर्ने बाबा? आमा आया छ त, मेरो अधिकार होइन बोल्ने।
अधिकार छ, सुन्नु न, तपाईँले कस्तो तपाईँहरूको
होइन अहिले
किन त विपक्षी कुरा किन पोजिटिभ नेगेटिभ चाँडो सोध्दैछ?
हामीले बहिनीबाट एकछिन एकछिन बहिनीले
हामी बुझ्दैनौँ कुरा।
होइन, मेन दोषी यहाँहरूलाई अहिले लागेको अवस्थामा
जुन कुरा बोल्यो त्यो धेरै महत्त्वपूर्ण थियो।
हुन्छ सर, दोषी छन्, म छु। अब उहाँले भन्नुभयो के अरे सरी, वो सरको नाम नमुद्दा
तपाईँ आफै उठेर त्यहाँ आउनु भएन, तपाईँलाई यता कसैले जानु आमा जानु भनेर तपाईँ उठेर जानुभयो होइन?
अधिकार छ नि मेरो।
भर्खरै यहाँ भर्खरै हो।
बहिनीले वास्तविक कुरा भन्दै थियो र
कस्ता कुरा सोध्नु हुनुहुन्छ तपाईँ? त्यसरी हेर्ने हो सानो।
र तिम्रो र मेरो केही दुश्मनी थिएन, म त आफै सोच्छु, तर मलाई थाहै पाइएको छैन कि अहिलेसम्म। त्यसैले त भेट्ने कोसिस गरेँ, उनी त कञ्चनपुर जानु भएन, मै आएँ उहाँबाट, यिनले यस्तो किन गरे भनेर। तर उनी आउनै चाहेन, अहिले पनि आएको छैन, हिजै बोलाया हो।
तपाईँ निर्मलाको साथी होइन, जुन दिन घटना भयो त्यो दिन तपाईँसँग छुटेर जानु भएको छ, त्यसपछि त्यो घटना भएको तपाईँले थाहा पाउनु भएन।
हजुर।
थाहा पाएपछि चाहिँ तपाईँले आफ्नो तर्फबाट के गर्नुभयो त? तपाईँलाई कतिको त्यो हुन्छ नि, कतिको मनमा त्यो चोट पर्यो अथवा तपाईँले के गर्नुभयो त्यो भन्नुहोस् त।
यस्तो भयो, एकातिर मैले साथीलाई गुमाउनु पर्यो, अर्कोतिर यसको हत्या यसैले गर्यो भनेर आरोप सहनु पर्यो। के भयो भने फर्स्ट दिन निर्मलाको मम्मी आए खोज्नलाई, ठिक हो खोज्नु हो। तिनले आउने बेला चाहिँ के भन्यो भने मेरो छोरीलाई के भयो भने रोसी तैँले जिम्मा लिनुपर्छ भने सबभन्दा पहिला त तिनले धम्काएर गए। दोस्रो नम्बरमा दोस्रो दिन जुन निर्मलाको आमासँग जुन एउटा अङ्कल आएका थिए, उनले चाहिँ म एक्लै थिएँ घरमा, मेरो कोही गार्जन पनि थिएन, दिदी पनि कलेज गएका थिए। उनले चाहिँ के भन्यो भने स्वीकार्न लगाए के निर्मलालाई तिमीले लिएर आयो भन, त्यो दिन गएर लिएर आया रहेछ अरे भने। मैले भने अङ्कल म गएँ होइन, निर्मला आएको छैन, मैले फोन गरेर पनि बोलाएको छैन भने मैले। त्यसरी स्वीकार्न लगाए, दबाब हाले, मलाई रुवाए त्यो दोस्रो दिनको। फेरि तेस्रो दिन पुलिस आएर हिरासतमा लग्यो। मैले न अहिलेसम्म पुलिस देखिया न हिरासत देखिया, पहाडमा बसिया भए ती 2-3 वर्ष भइरहेको छ यहाँ कञ्चनपुर आएको। 81 दिन प्रतिदिन ममा घटना घट्दै गयो। अब म आफै डराउँदै गएँ, अर्कै भयो नि मेरो आत्माले अर्कै मूल्य।
एकछिन बोल्न दिनु न उहाँलाई, साथीको बारेमा त उहाँले बोल्नु न।
भयो। धन्यवाद पत्रकार मित्रज्यू, यहाँ उपस्थित हुनुभएका सबैमा मेरो तर्फबाट नमस्कार।
तपाईँले बोल्नु जरुरत छैन भने तपाईँले पत्रकार सम्मेलन किन
तपाईँहरूले किन बोला भने
सुन्नु न,
राख्नु भयो? तपाईँले बोल्न जरुरत छैन भने पत्रकार सम्मेलन किन राख्नु भयो?
यहाँ सुन्नु न भाइ, म गार्जियन हो, कुरा उसलाई थाहा छैन।
तपाईँहरूले नै सहयोग बहिनी बोलिरहेको थियो त।
हामी यहाँबाट जाँदाखेरि म सत्य बताउँछु है, म एक गते पहाडबाट आएँ हो। सुन्नु भाइ, उतातिरको प्रश्न अलि फरक आइरहेको छ, यताको फरक आइरहेको छ, तर प्लिज म हात जोड्छु, त्यस्तो नाता गोता यो यस्तो यस्तो कोही नगर्नु प्लिज। मैले धेरै पीडित छु। निर्मलाका आमा र मेरो पीडा एक हो। निर्मला पनि मेरी छोरी हो अनि यो रोशनी पनि मेरी छोरी हो। तपाईँहरू पनि मेरै कोही छोरा होला, कोही भाइ जस्ता होला। बोल्ছি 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 मेरो छोरी, तर कुरा अर्को आउँदैछ। यो फेस हुने देश विदेशमा पनि जान्छ, तर राम्रोसँगले कुरा सोध, उल्टा सुल्टा ऊ सानो फुच्ची छ, यत्रो ठुलो कुरा उसले प्रश्नको उत्तर नपनि दिन सक्छ। मै यो यसमा अगाडि बोलेकी छैन भनेपछि सानो फुच्ची कुन टाइममा बोलेकी छ? हामी त यो नेपालीको अनुभव नभएको।
त्यसो भए यसो गर्नु, सुन्नु न, यो विषयमा तपाईँको के छ भने सर भनिदिनु।
म स्पष्ट भनिदिन्छु, यहाँ न म लुकाइरहेको छु।
क्यामेरा घुमाउनु
यो मञ्च भनेको यो भगवान्कै ऊ हो एक किसिमको, यहाँ झुटा बोल्नु पाप हो।
हो हो,
यो पत्रकार सम्मेलन गर्नुको खास कारण भने हामी यहाँ आएको किन हो कि म एक गते त्यहाँ पहाडमा थिएँ अनि यो सावित्री बहिनी को को गएर छन्, म त यो भगवान्को सँग खाएर छु, मैले चिने पनि थिइनँ सावित्री बहिनीलाई, मानव अधिकार रहेछन् भन्ने कुरा आजभोलि थाहा पाएँ। उहाँ गएर छन्, वरपर सोद्धा एक हप्ता करिब बसेर छन्। अनि फेरि उहाँबाट मेरो छोरीहरूलाई भेटेर छ। मेरो छोरीलाई मलाई फोन गरे हो, मेरो पुरा डिटेल दार्चुला मेरो अफिसमा सोद्धा पनि हुन्छ। हामी त्यस्तै चार चौध गर्नेवाला मान्छे पनि होइनौँ, पहाडको मान्छे त्यति झुटा पनि बोल्दैन, धेरै जसोलाई थाहा पनि होला। म एक गते आएको छु यहाँ कञ्चनपुर। अनि मेरो छोरीले भने आमा आमा यस्तै यस्तै मानव अधिकार कर्मी दिदीहरू आएका छन् के अरे यो काठमाडौँबाट, तपाईँ एकछिन यहाँ आउनु। कहानी त सुन्नु पर्यो नि, किन आएका छु। अब खास हुनको कारण मानव अधिकार कर्मी जो सावित्री बहिनीले
होइन कुरा
तपाईँले उहाँहरूले ल्याउनु भएको होइन त?
ठिक छ,
म आएको छु।
उहाँहरूले ल्याउनु भएको, तपाईँ ल्याउनु भएको होइन?
सावित्री दिदीले ल्याउनु भयो।
होइन, मैले भने सावित्री बहिनीलाई भेटेँ, मैले भने हामी काठमाडौँ आएकै छैन अहिलेसम्म।
होइन कुरा स्पष्ट राख्नुहोस् न। कुरा त अब जसले लिन गए पनि लिएर पनि स्पष्ट राख्नुहोस्, स्पष्ट कुरा त राख्नु पर्यो।
कुरा स्पष्ट भनेको त्यही हो जो खास भने नि। अब यो मानव अधिकार कर्मी भन्ने जो सङ्गठनमा जो प्रतिवेदन झुटा आएको छ नि, त्यो पत्रकार सम्मेलन गरेर उन सर पनि यहाँ उपस्थित भइदिएको भए अनि फेस टु फेस कुरा गर्थ्यो। त्यही भएर हामीले यहाँ गरेको हो। अब लोकदोहोरी खेल्ने त हामी पनि आएका होइनौँ, पीडा छ, कति दुःख भोगेका छौँ। मरेको मान्छेले एक दिनको दुई दिनको हुन्छ, मैले 6 महिनाभरि वरपर जानलाई पनि मलाई शरम छ। नजायज कुराको प्रश्न उठाएको छ बच्चाहरूमा। त्यस कारणले म सोचेको थिएँ कि यो मानव अधिकार कर्मीका यो इन्द्रप्रसाद आर्य सर पनि यहाँ आज उपस्थित भइदिएको भए यसको सत्य तथ्य छानबिन गर्थे। अनि यो पत्रकार मित्र पनि यहाँ उपस्थित भएको भए यो घटनाको रहस्य वास्तविक के हो सबैलाई थाहा हुन्छ भन्ने किसिमले मतलब हामीले यो पत्रकार सम्मेलन गर्नेको खास कारण हो। अब यहाँ लोकदोहोरी खेल्न भन्ने हिसाबले आएको होइन हामी, त्यसैले हो।
उहाँलाई मेरो प्रश्न है, तपाईँको घरमा बारम्बार आएको मान्छे र तपाईँको बहिनीसँग पनि राम्रो चिनापर्ची भएको मान्छेलाई तपाईँले किन चिन्दिनँ भन्नु?
मान्छे न के दुश्मनी छ, तिनले प्रतिवेदन कसरी
छिमेकीकहाँ गएर हामीले एउटा रिपोर्ट बनाएका छौँ। त्यो रिपोर्ट म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु।
बबिताजी, तपाईँ यहीँ आएर बोलिदिनुहोस्, सोध्नुहोस्, केही कुराहरू सोधेको उत्तर दिनुहोस्।
त्यही त उसको साथी मलाई मान्छे खाने बेला आएपछि खाना खाने
भनेपछि तपाईँले चिन्नु भएको छैन?
देखेको तर उसको
ठिक छ, यता के अरे बहिनी
उहाँले काठमाडौँमा बसेर मानव अधिकारको खोल ओढेर बम बहिनीमाथि जस्तो चरित्र हत्या गर्नुभयो। तपाईँहरूले देखिहाल्नुभयो, हामी छिमेकीकोमा गएर रिपोर्ट तयार पार्यौँ। मलाई आशा छ इन्द्रप्रसाद अर्यालले फेस गर्नुपर्छ, उहाँ आउनुहुन्छ होइन? र तपाईँहरूले सबै चिज हेरिहाल्नुभयो र तपाईँहरूलाई केही त्यस्तो जिज्ञासा छ भनेदेखि चाहिँ गर्न सक्नुहुन्छ परिवारसँग।
यो सुरुमा आज यो प्रेस मिटको मकसद के हो अलिकति क्लियर गरिदिनुहोस्।
अनि यो अर्को यो रिपोर्ट कसले तयार पारेको हो, यसलाई हामीले कसरी अथेन्टिक मान्ने? कसले तयार पारेको रिपोर्ट हामीले अथेन्टिक कसरी मान्ने रिपोर्ट?
उहाँहरू आफैले
यो रिपोर्ट हामीले तयार बनाएको हो।
तपाईँहरू बम दिदी बहिनीहरूसँग आउनु भएको छ भने तपाईँहरू आफैले बनाएको रिपोर्ट सत्यता कतिको हुन्छ?
आधार के हो?
आधार के हो?
यो विगत निर्मला बहिनीको सुरुदेखि नै मैले चाहिँ बलात्कारले फाँसी हुनुपर्छ भनेर आन्दोलन सुरु गरेको हो। यो तपाईँहरू सबैलाई अवगत पनि छ। र दसैँको बेलामा म आन्दोलन निरन्तर रूपमा गरिरहेको थिएँ। कहिले गुल्मी गएर कहिले इलाम गएर हरेक ठाउँमा निर्मला बहिनीले न्याय पाउनुपर्छ भनेर मैले आन्दोलन गरिरहेको थिएँ। दसैँको बेला हो, सुनिल शर्मा भन्ने व्यक्तिले जब आन्दोलन मर्ने र मार्नेको हुनुपर्छ, करोडौँ पैसा खर्च गर्न पनि तयार छौँ, कलश होटलमा आउनुहोस् भनेर जुन प्रस्ताव आइसकेपछि चाहिँ म यो केस अझ गम्भीर रूपमा लागे। कतै हामीले जिउँदा निर्मलामाथि अन्याय त गरेको छैनौँ भन्ने कुराले मलाई छोइरह्यो। त्यसपछि म फेरि कञ्चनपुर गएँ। निरन्तर रूपमा म निर्मला बहिनीले न्याय पाउनुपर्छ, निर्मला बहिनीको बलात्कारले फाँसी हुनुपर्छ मैले भनिरहेँ। र जिउँदा निर्मला बम दिदी बहिनी जसको छिमेकीमा म गएँ, लामो समयदेखि मैले अध्ययन गरेँ छिमेकी के हो वास्तविकता। म पनि गाउँमा जन्मेर हुर्केको केटी हो, गाउँमा कहिले पनि बेस्यागमन हुँदैन, त्यो पनि सुदूरपश्चिमको कञ्चनपुरमा घरभित्रै बेस्यागमन हुन्छ भनेर इन्द्रप्रसाद अर्यालले जुन रिपोर्ट बनाउनु भयो त्यसले मलाई फेरि पनि सोच्न बाध्य बनायो। म गएँ, म अहिले अस्ति भर्खर पनि म गएँ कञ्चनपुर। गइसकेपछि म डाइरेक्ट बमकै घरमा छिरेँ, ललिता बम र रोशनी बमकै घरमा छिरेँ, गएँ, मैले सोधेँ, वरिपरि छिमेकीमा बसेँ, हप्ता दिन जति म त्यहाँ बसिसकेपछि मैले यो छर्लङ्ग बाहिर ल्याउनुपर्छ। हामी मानव अधिकारवादी हौँ, समाजमा हिंसाका विरुद्ध असत्यका विरुद्ध हामीले लड्नुपर्छ भनिरहँदाखेरि मानव अधिकारवादीले जिउँदा निर्मलाहरूमाथि अन्याय गर्न हुँदैन भनेर चाहिँ मैले यो रिपोर्ट तपाईँहरूमाथि छर्लङ्ग गरेँ। मैले इन्द्रप्रसाद अर्याललाई तपाईँले काठमाडौँमा बसेर बम दिदीबहिनीको परिवार नभइकन तपाईँले एउटा रिपोर्ट तयार पार्नुभयो, कसका लागि तयार पार्नुभयो त्यो त मलाई थाहा छैन। आज यी जिउँदा निर्मला बम दिदीबहिनी काठमाडौँ आउँदा आज पत्रकार सम्मेलन मार्फत कुरा प्रश्न पारौँ भनेर बोलाउँदाखेरि उहाँ आउन सक्नु भएको छैन। अब प्रश्न तपाईँले मलाई होइन, प्रश्न इन्द्रप्रसाद अर्याललाई तपाईँले गर्न सक्नुपर्छ।
हाम्रो प्रश्न तपाईँलाई नै हो।
तपाईँले निर्दोष, उहाँ निर्दोष हो भनेर पत्ता लगाउनु, तपाईँको प्रतिवेदनले त्यो भन्यो भने दोषी को त?
दोषीको भनेर त हामी एउटा मानव अधिकारवादी हौ, हामीले त एउटा जनचेतना फैलाउने हो, न्याय र अन्याय छुट्याउनको लागि हामीले पहल गर्ने हो। तपाईँले यो क्वेसन सरकारलाई गर्नुहोस्।
भनेपछि निर्दोष चाहिँ पत्ता लगाउन सक्नुभयो, दोषी चाहिँ सक्नु भएन, होइन?
कम छ।
हामीले चाहिँ निर्मला मरेको निर्मला हो, उनले न्याय पाउनुपर्छ र जिउँदा निर्मलालाई चाहिँ हिंसा गरिनु हुँदैन भन्ने मात्रै हाम्रो चाहना हो। उहाँहरूलाई सोध्नुहोस्।
उठेर आइदिनुहोस् यहाँ अगाडि है, अगाडि आइदिनुहोस्।